म रामेछापको दुर्गम गाउँ बेथानको डहुमा जन्मिएँ र मैले कक्षा 2 सम्म डहुमै पढेर कक्षा 4 मा Kusheshwar माविमा भर्ना भएको थिएँ। कक्षा 4 र 5 त्यति बेलाको Kusheshwar निम्न माध्यमिक विद्यालय बेथानमा अध्ययन गरेको हुँ। 3 कक्षा पढिन डौबाट बेथानको विद्यालयसम्म हिँडेर जानको लागि 1 घण्टा लाग्थ्यो। बेथानमा पढ्दा मलाई विद्यालयका शिक्षकहरूले असाध्यै माया गर्नुहुन्थ्यो। म सधैँ first हुन्थेँ। म्याथमा 100 number नै प्राप्त गर्थेँ। बेथानमा पढ्दै गर्दा शिक्षकहरूको मायाले पनि मैले अलि धेरै पढ्नुपर्छ भन्ने छाप परेको थियो। कक्षा 5 सम्म बेथानमा पढेर थप अध्ययनको लागि म Kathmandu आएँ। बेथानमा कक्षा 5 मा पढेको काठमाडौँको बाल सेवा निमावि जोछेमा आएर 7 कक्षामा भर्ना भएँ। 6 कक्षा पढिन। गाउँमा पढेर आएको कक्षा 7 मा त भर्ना भएँ, तर धेरै अप्ठ्यारो भयो। तर पढ्दा पढ्दै म त्यहाँ पनि first नै भएँ। त्यति बेला हाम्रो बसोबास जोछेको Jaishi देवलमा थियो। त्यसपछि बानेश्वरको Umar आदर्श विद्यालयमा भर्ना भएँ। Boarding स्कुलमा भर्ना भएपछि पढ्न झन गाह्रो भयो, तर मैले निकै मेहनत गरेर पढेँ। English medium पढ्नुपर्ने भएकाले अप्ठ्यारो थियो। पहिलो 3 महिनाको परीक्षामा त म 2वटा विषयमा fail नै भएँ, तर final परीक्षामा म पुनः first नै हुन सफल भएँ। त्यसपछि मैले स्कलरसिपमा पढ्ने मौका पाएँ। मैले भारतबाट electric इन्जिनियरमा स्नातक तह अध्ययन गरेँ। त्यसपछि Pulchowk engineering क्याम्पसबाट masters in power system अध्ययन सकेँ। इन्जिनियरिङमा स्नातकोत्तर सकेपछि पनि व्यवस्थापन अध्ययन गर्न मन लाग्यो अनि नेपालबाटै executive MBA अध्ययन गरेँ। व्यवस्थापन क्षेत्रभित्र धेरै विषय हुन्छन्। संस्थागत व्यवस्थापन कसरी गर्ने भन्ने विषय आउँछ। सार्वजनिक संस्थामा अझ धेरै समस्या हुन्छन्। त्यसमा कसरी व्यवस्थापन गर्ने भन्ने प्रश्न महत्त्वपूर्ण हुन्छ। एउटा निजी company र सार्वजनिक संस्थाको व्यवस्थापन गर्नु फरक कुरा हो। सार्वजनिक संस्थाको व्यवस्थापनमा चुनौतीहरू धेरै छन्। त्यसको कसरी व्यवस्थापन गर्ने भन्ने विषय व्यवस्थापन शिक्षाले दिन्छ। म्यानेजमेन्टका tools पढेको हुन्छ। अध्ययन गरे अनुसार नै tools हुबहु लागू हुन्छ भन्ने हुँदैन। कुन अवस्थामा कुन tools प्रयोग गर्ने, कसरी प्रयोग गर्ने भन्ने व्यवस्थापन शिक्षाले ज्ञान दिन्छ। धेरै विषय व्यक्तिको दक्षतामा पनि भर पर्छ। MBA गरेपछि म्यानेजमेन्टका धेरै टुल्सको ज्ञान हुन्छ। त्यसले कुनै पनि संस्थामा काम गर्न सहज गराउँछ। प्राविधिक विषय अध्ययन गरेको व्यक्तिले व्यवस्थापन गर्दा धेरै राम्रो परिणाम आउने सम्भावना हुन्छ।
ल्याउन सफल भयौँ। गत वर्ष 7 अर्ब नाफा भएको छ। आगामी वर्षबाट हामी 10 अर्ब नाफामा जाँदैछौँ। आफैले आफैलाई मूल्याङ्कन गर्नुपर्ने अवस्था हो। यो नियम सबै क्षेत्रमा लागू हुन्छ। परिवर्तन ल्याउने कुरा आफैबाट अठोट गर्नुपर्छ। धेरै कुरामा प्रतिबद्ध भएर लाग्नुपर्छ। जनताले watch गरिरहेको हुन्छ। हामीले result दिन सकेनौँ भने अब चाहिँ धेरै अप्ठ्यारो पर्छ। मेहनत गर्दाखेरि result पनि आउँछ। साथीहरू, अहिले हजुरहरूले सुन्नुभएको विचार तथा भनाई नेपाल विद्युत प्राधिकरणका पूर्व प्रबन्ध निर्देशक kulman ghising को हो। यो कथा उहाँको वास्तविक जीवन सङ्घर्षको कथा हो। साथीहरू, हजुरलाई यो video कस्तो लाग्यो? हामीले सल्लाह सुझावको अपेक्षा गरेका छौँ। कृपया आफ्नो विचार comment बक्समा राखिदिनुहोला, साथै भिडियोलाई like पनि गरिदिनुहोला। यस्तै नयाँ नयाँ video हेर्नका लागि हाम्रो च्यानललाई subscribe गर्नुका साथै नजिकै रहेको बेल button थिची notification on पनि गर्नुहोला।